स्थानीय सरकार सञ्चालन ऐन अनुसार महानगरपालिकाको मापदण्ड अनुसार 1 अर्ब आन्तरिक आय र 5 लाख जनसङ्ख्या आवश्यक पर्छ। तर मापदण्डमा नपरे पनि राजनीतिक निर्णयका आधारमा विराटनगर महानगरपालिकाको घोषणा भयो। विराटनगर महानगरपालिकामा अहिले 3 लाख भन्दा कम जनसङ्ख्या र वार्षिक 65 करोड हाराहारी आन्तरिक आम्दानी छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को जेठ पहिलो हप्तासम्म 43 करोड आन्तरिक आय गरेको छ। गत आर्थिक वर्ष 2080-81 मा महानगरपालिकाको यथार्थ आय 64 करोड 59 लाख पुर्याएको थियो। गत वर्षको आयको लक्ष्य चालु आर्थिक वर्षको असार मसान्तसम्ममा पूरा हुने अपेक्षा राखेको छ। महानगरपालिकाको अहिले संकलन भइरहेको राजस्व 3 वर्ष अगाडिको तुलनामा उल्लेख्य सुधार भएको छ। राजस्व बाँडफाँडबाट मालपोतबाट प्राप्त हुने रकम राख्ने हो भने आन्तरिक आय 1 अर्ब आसपास नै पुग्ने दाबी महानगरपालिकाको छ। तर हालसम्म मालपोतबाट राजस्व बाँडफाँडमा प्राप्त हुने रकम आन्तरिक आयमा राखिएको छैन। पछिल्ला 3 वर्ष यता आन्तरिक आयमा सुधार भएको हो। महानगरपालिकाको दोस्रो कार्यकालमा निर्वाचित जनप्रतिनिधि आउँदा आर्थिक वर्ष 2078-79 मा जम्मा 49 करोड 75 लाख रुपैयाँ मात्र आम्दानी गरेको थियो। त्योभन्दा अघिल्लो वर्ष 39 करोड हाराहारी मात्रै थियो। पछिल्लो 3 वर्षमा क्रमशः आन्तरिक आय संकलनको ग्राफ बढ्दै गएको हो। आय वृद्धि गर्न महानगरपालिकाको स्थानीय राजस्व परामर्श समितिले गरेका सुधारात्मक कार्यले सकारात्मक प्रभाव पारेको उपप्रमुख शिल्पा निरला कार्की बताउँछिन्।
विराटनगर महानगरपालिकाको आन्तरिक राजस्व 39 करोड रुपियाँ थियो र हामी आए पश्चात हामीले जबसम्म हामीले राजस्वको दायरालाई बढाउँदैनौँ, राजस्वको आम्दानीलाई बढाउँदैनौँ, तबसम्म चाहिँ हामीले जनताले अपेक्षित गरे अनुसारको विकास गर्नलाई सम्भव नदेखिएर हामीले थुप्रै नीतिहरू अपनायौँ, जसले गर्दाखेरि चाहिँ राजस्व सङ्कलन गर्नु एउटा सीमित राजस्व महाशाखाको मात्र दायित्व नभएको र यसलाई चाहिँ हामी सम्पूर्ण जनप्रतिनिधि कर्मचारी लागेर राजस्वलाई चाहिँ वृद्धि गराउनुपर्छ भनेर हामीले समन्वय गरेर सबै सरोकारवालाहरूसँग समन्वय गरेर बैठक बसेर राजस्वको रेट चाहिँ हामी बसौन्जेल 5 वर्षसम्म चाहिँ हामी यसको रेट बढाउँदैनौँ, तर दायरा चाहिँ बढाउनुपर्छ भनेर बस्यौँ र हरेक सेक्टरहरूमा चाहिँ हामीले स्वयंसेवकहरू पठाउने। विराटनगरको 1900 वडा वडामा चाहिँ नि एउटा वाडा उपप्रमुखले जिम्मा लियो भने अर्को वाडा प्रमुखले जिम्मा लियो भने अरू विभिन्न वाडाहरू हामीले लेखाको अधिकृतदेखि लिएर राजस्व महाशाखाको शाखा अधिकृतदेखि लिएर हामीले सबैलाई विभिन्न वाडाहरू जिम्मा लगायौँ र जिम्मा लगाउँदाखेरि हामी आफै वार्ड वार्डमा डुलेर घुमेर स्वयंसेवकहरू परिचालन गरेर विभिन्न नीतिहरू अपनाएर राजस्व सङ्कलनलाई चाहिँ विराटनगरको पहिलो वर्ष हामी निर्वाचित भएर आएपछि चाहिँ राजस्व सङ्कलन वर्ष भनेर नै लागेर हामीले एकैचोटि पहिलो वर्षमा हामीले 10 करोड रुपियाँ वृद्धि गर्न सक्यौँ भने दोस्रो वर्षमा हामीले त्यसलाई बढाएर 64 करोड वृद्धि गर्न सकेका थियौँ भने यो वर्ष पनि हामीले लिएको लक्ष्य चाहिँ 64 करोड रुपियाँ नै छ।
राजस्व परामर्श समिति संयोजक समेत उपप्रमुख नै हुने व्यवस्था छ। उनको अनुसार आय वृद्धि गर्न करको दायरामा नआएका व्यवसाय दर्ता गराउने अभियानदेखि दायराहरू बढाउने कामहरू पनि गरिएका छन्। करका दरमा वृद्धि नगरी दायरा फराकिलो बनाउँदा त्यसको प्रभाव सकारात्मक देखिएको उनी बताउँछिन्। महानगरपालिकाको बहाल करमा वृद्धि भएको छ। बहाल करमा महानगरपालिकाले सहरका सडक अनुसारका घरहरूको वर्गफुटको कर तोकिएको छ, जसले यकिन कर असुलीमा प्रभाव बढेको छ। घर बहालमा लगाएर दोहोरो कागज बनाउने प्रथाको अन्त्य समेत यही निर्णयले गरेको थियो। बहालवालासँग घरधनीले लिने भाडा दर एउटा र महानगरपालिकामा कर बुझाउन गर्ने कागज अर्को हुने प्रथा अन्त्य हुँदा त्यसको प्रभाव आन्तरिक आय सकारात्मक देखिएको उपप्रमुख कार्की बताउँछिन्।
पहिला विराटनगरमा के थियो भने घरपेटी र बहालवारको आपसी समझदारीमा कुनै पनि एउटा सटर एउटा कोठा 40,000, 50,000, 70,000, 1 लाख रुपियाँमा भाडा लगाइएको थियो भने सम्झौता चाहिँ नि 2,000देखि लिएर 5,000, 7,000सम्मको मात्र सम्झौता गरिएको थियो र त्यही अनुसार विराटनगर महानगरपालिकालाई कर तिरी आइएको थियो। र हामी आएर हामीले चाहिँ नि 1900 वडाको सबै गल्ली गल्लीमा आफै पुगेर हाम्रा प्राविधिक साथीहरू गएर उहाँहरूले चाहिँ नि कहाँको भाडा दर रेट के छ भनेर एउटा चाहिँ डाटा लिएर आउनुभयो र तत्पश्चात चाहिँ हामीले सबै गल्लीहरूको चाहिँ यहाँको भाडा दर रेट यसरी स्क्वायर फिट 1515 रुपियाँ स्क्वायर फिट 20 रुपियाँ त्यसरी गरेर हामीले चाहिँ नि 150 रुपियाँसम्मको स्क्वायर फिटको हामीले चाहिँ नि एउटा दर रेट कायम गऱ्यौँ। त्यस पश्चात चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ नि केही कुराहरू आए जहाँ चाहिँ नि अलिक त्यो चाहिँ नि भएको भन्दाखेरि बढी देखियो भन्ने कुराहरू आयो र त्यसलाई फेरि हामीले अर्को सभाबाट संशोधन गरेर अहिले चाहिँ हामीले दर रेट अनुसारकै 1900 वडा वडाको राजस्व सङ्कलन गर्ने ठाउँमा त्यही दर रेट अनुरूपको चाहिँ हामी राजस्व लिने गरेका छौँ। उहाँहरूले आपसी समझदारीमा जतिसुकैको सम्झौता गरे तापनि दर रेट हेरेर हामीले त्यहाँको त्यो कति स्क्वायर फिटको छ, कहाँको बाटो हो, त्यही हेरेर लिएका छौँ र त्यसले गर्दाखेरि चाहिँ नि अहिले राजस्व सङ्कलनमा पनि यसले ठुलो सहयोग पुर्याएको छ।
हाल बहाल भएका करदाता 12,425 रहेका छन्। बहाल कर बुझाउने करदाता 2,702बाट 7 करोड 6 लाख सङ्कलन भएको छ। चालु आर्थिक वर्षमा मात्रै 1,720 बहाल करमा थप दर्ता भएका छन्। महानगरपालिकाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको यही अवधिसम्म सम्पत्ति कर 13 करोड 48 लाख 69,228 सङ्कलन भएको छ। भूमि तथा मालपोत कर 1 करोड 25 लाख 25,445 सङ्कलन भएको छ। बहाल कर 7 करोड 6,253 र अन्य शीर्षक 7 करोड 77 लाख 35,047 सङ्कलन भएको हो। विराटनगर महानगरपालिकामा चालु आर्थिक वर्ष 2081-82 सम्म घर भएका करदाता 36,062 रहेको पुगेका छन् भने जग्गा मात्रै भएका करदाता 55,409 छन्। जसमध्ये व्यवसाय दर्ता भएका करदाता 17,882, बहाल भएका करदाता 12,425, विज्ञापन कर बुझाउनेको संख्या 1 रहेको छ। आर्थिक वर्ष 2088-79मा बहालमा दर्ता भएका करदाताको संख्या 3,708 रहेको थियो। त्यो आर्थिक वर्ष 2,517 जनाले 8 करोड 50 लाख बहाल कर बुझाएको तथ्याङ्कमा उल्लेख छ। अहिले त्यसको संख्या 12,425 पुगेको छ। गत आर्थिक वर्ष 2080-81मा बहाल कर 13 करोड 17 लाख 47,494 पुगेको थियो। विराटनगर महानगरपालिका राजस्व महाशाखा प्रमुख सरोज गौतमका अनुसार अहिले पनि नागरिकले कर बुझाउनु पर्छ भन्ने सोच राखेका छैनन्। अझै 40% करदाता कर बुझाउन आउने नगरेका हुन्। गौतमले करमा वृद्धि नगरी दायरा फराकिलो बनाउँदा देखिएको सुधारले सकारात्मक सन्देश दिएको बताउँछन्। आफूले बुझाएको करले विकासमा सकारात्मक प्रभाव पार्ने विषयलाई करदाताले बुझ्नुपर्नेमा जोड दिन्छन्।
विराटनगर महानगरपालिकाले आफ्नो आन्तरिक आय वृद्धि गर्नको लागि विगत 3-4 वर्षदेखि चाहिँ राजस्व सुधारका योजनाहरू अगाडि बढाइरहेको अवस्थाहरू छ र आन्तरिक आयलाई वृद्धि गर्नको लागि करदाता शिक्षा अभियानहरू चाहिँ वडा वडामा सञ्चालन भइरहेको छ भने नियमन र अनुगमन गर्ने कार्यलाई पनि महानगरपालिकाले तीव्रता दिएको छ। त्यसैगरी आन्तरिक आय वृद्धिको लागि पुराना संरचनाहरूको पुनः नापजाँच गर्ने, पुनः मूल्याङ्कन गर्ने कामहरू पनि भइरहेछ, जसले गर्दा पनि महानगरको गत विगतको भन्दा आन्तरिक आयमा केही सुधार भएको चाहिँ देखिन्छ। अब आगामी दिनमा महानगरले आन्तरिक आय वृद्धि गर्नलाई चाहिँ अझ सबै वार्डमा चाहिँ स्वयंसेवकहरू परिचालन गर्ने, करदाता शिक्षाहरू चाहिँ विभिन्न माध्यमहरूबाट उपलब्ध गराउने, अहिले हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि करदाता शिक्षा अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ, जसले गर्दा पनि करमा आन्तरिक आयमा केही सुधार भएको अवस्था चाहिँ रहेको छ। अझ पनि विराटनगर महानगरपालिकामा झन्डै 40% सम्पत्ति कर तिर्ने करदाताहरू हाम्रो करको दायराभित्र आइसक्नु भएको छैन। उहाँहरूलाई पनि हामीले करको दायरामा ल्याउन अनुगमन गर्ने कार्यहरू, पत्राचारहरू गर्ने कार्यहरू पनि हामीले गरिरहेको अवस्था चाहिँ छ। र अब जहाँसम्म बहाल करको सन्दर्भलाई जोड्दा चाहिँ विगत आर्थिक वर्ष 80-81 देखि प्रत्येक सडकमा, प्रत्येक चोकमा, सडकमा छुट्टा छुट्टै बहाल करको दरहरू चाहिँ निर्धारण गरिएको छ र सोही अनुसारको चाहिँ बहाल कर चाहिँ सम्बन्धित वडा कार्यालयमा बुझाउने कार्यहरू भइरहेको छ, जसले गर्दा पनि बहाल करमा पनि सुधार भएको चाहिँ देखिन्छ।